हेलो फ्रेन्ड्स, नमस्ते। मङ्गलास कुकिङ रेसिपीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। जाडो सुरु भइसकेको छ। जाडोमा पाइने तरकारीहरूको एकदमै मिठो अचार बनाएको छु आज मैले, बन्दा र आलुको अचार। भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला र भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला। मैले चाहिँ यहाँ दुई टुक्रा बन्दा लिएकी छु। अब बन्दालाई राम्रोसँग सफा गर्ने, कस्तो ठाउँको हो कस्तो छ हेरेर त्यही अनुसारले सफा गर्ने। मैले चाहिँ यहाँ तातो पानीमा एकछिन डुबाइदिएको छु। अनि त्यति गरिसकेपछि चाहिँ यसलाई निकालेर मैले छान्नेमा चाहिँ पानी तर्याउँदैछु होइन। पानी तर्याएर अब यसलाई टुक्रा पार्ने। टुक्रा चाहिँ अब आफूलाई कुन साइज मनपर्छ, कस्तो खालको मनपर्छ त्यो तरिकाले टुक्रा बनाउने। ल मैले चाहिँ यतिको यस्तो खालको बनाएँ, लाम्चो लाम्चो होइन। अब यसलाई सबै काटेर रेडी पनि भयो। मैले चाहिँ यहाँ बाटामा उठाउँदैछु। र अब हामीलाई चाहिने सबै इन्ग्रिडियन्ट्स मैले यहाँ ठिक पारेँ। गाजर चाहिँ मैले यतिको मसिनो गरेर काटेँ होइन। अनि उसिनेर काटेको आलु, यो चाहिँ डल्ले खुर्सानी दुईटा, अनि कागतीको रस छ यहाँ, अनि केराउ हामीलाई एकदमै इम्पोर्टेन्ट चाहिने कुरा केराउ, अनि धनियाँ छ। र अब यसलाई मिक्स गर्न सुरु गरौँ। बन्दामा चाहिँ यो उसिनेको आलुलाई राखिदिने, त्यस पछाडि गाजर अनि यो केराउलाई राखिदिने, हरियो केराउ, अनि धनियाँ राख्ने अलिकति, अनि नुन राख्ने स्वादअनुसार, खुर्सानी पिरो, टिमुरको धुलो र तिल पिसेको 2 ठुलो चम्चा, अनि कागतीको रस। अब अमिलो त आफूसँग जे छ राख्ने। र यो दुईटा डल्ले खुर्सानी छ, पछि म राख्छु यसलाई चाहिँ। अनि तोरीको तेल राख्ने अलि धेरै, त्यस पछाडि मेथी फुराउने र मेथी कालो भइसकेपछि मैले चाहिँ अघिको खुर्सानीलाई एकैछिन फुराएँ। त्यस पछाडि बेसार राखेर यसलाई झानिदिने। यति गरेर अनि यसलाई राम्रोसँग मोल्ने। यो सबै इन्ग्रिडियन्ट्सलाई चाहिँ अब राम्रोसँग मोल्ने। र यतिको भइसकेपछि चाहिँ पानी अलिकति राखिदिने। आलुलाई अलिकति किचेर अलि लपक्क हुन्छ नि त आलु राखेपछि, त्यो भएर अब कतिको ग्रेभी चाहिन्छ त्यही अनुसारले पानी राख्ने अनि यसरी मोल्ने। अब यसरी बनाएको अचार चाहिँ एकदमै मिठो हुन्छ के। अब यो तयार भइसक्यो, ल हेर्नुहोस् त यस्तो मिठो भएको छ है। अनि अमिलो अब टक्क नुन राखिसकेपछि चाहिँ असाध्यै मिठो हुन्छ यसरी बनाएको अचार। र मैले अचार सबै तयार गरिसकेँ र सर्भिङ बाउलमा नै राख्दैछु। अब यहाँलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो अचार बनाएर एकचोटि खानुहोला जसले बनाउनु भएको छैन, र जसले बनाएर खानुहुन्छ उहाँहरूलाई त थाहा छ। र यो अचार इन्जोय गर्नुहोला। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।